हेलो मित्रहरू, नमस्कार। तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, आज म चर्चा गर्नेछु what is difference between rich people and poor people and their behavior, अथवा एउटा धनी र गरिब व्यक्ति बीच के फरक छ र उनीहरूको व्यवहार कस्तो हुन्छ। साथीहरू, एउटा धनी व्यक्ति र गरिब व्यक्ति संसारमा जन्मिँदाखेरि कुल खानदान अनुसार कुनै पनि बच्चा धनी हुन सक्छ, गरिब हुन सक्छ। एउटा बच्चा कसैको घरमा जन्मियो भने उसको कुल खानदान कस्तो छ, उसको बाउबाजे कतिको धनी छ, कतिको सम्पत्ति छ, त्यो अनुसार त्यो बच्चा धनी हुन सक्छ, गरिब हुन सक्छ। तर एउटा गरिब भएर जन्मेको बच्चा जिन्दगीभरि नै गरिब भयो भने त्यो उसको दोष हो। किनभने एउटा बच्चा संसारमा जन्मिसकेपछि उसको कर्मले नै उसलाई धनी र गरिब बनाउन सक्छ मित्रहरू। र एउटा गरिब जन्मेको बच्चा जिन्दगीभरि गरिबै हुनुपर्छ भने कुनै जरुरी छैन। त्यो बच्चा आफ्नो परिश्रमले, आफ्नो व्यवहारले धनी पनि बन्न सक्छ। र यसको प्रशस्त उदाहरणहरू हामी हेर्न सक्छौँ मित्रहरू, र प्रमाणित पनि छ। धेरै यस्ता गरिब व्यक्तिहरू जसले संसारलाई जिते र संसारका धनी व्यक्तिहरू पनि हुन सफल भए। मित्रहरू, आज म तपाईँहरू माझ केही बिहेभियरको बारेमा चर्चा गर्छु जुन चाहिँ धनी व्यक्तिमा हुन्छ, जुन गरिब व्यक्तिमा हुँदैन। मित्रहरू, सर्वप्रथम त इन्कम सोर्सको कुरा गरौँ। Rich people pay themselves when they get income, अथवा धनी व्यक्तिले उसको आम्दानी आइसकेपछि पहिला आफूलाई नै पे गर्छ भने गरिब व्यक्तिले आफूलाई पे गर्दैन। भन्नुको अर्थ के भने मित्रहरू, एउटा धनी व्यक्तिले आम्दानी आइसकेपछि उसले सर्टेन पर्सेन्टेज, 10% 20% सेभिङ गर्छ, बचत गर्छ। त्यो बचतलाई प्रोडक्टिभ सेक्टरमा लगानी गर्छ भने गरिब व्यक्तिले आफ्नो आम्दानीलाई सबै खर्च गर्छ अथवा सेभिङ गर्दैन, जसकारण उसँग केही पनि बचत हुँदैन र फ्युचरको लागि उसले खासै रणनीति लिन सक्दैन, कुनै पनि योजना बनाउन सक्दैन। भने एउटा धनी व्यक्तिले जति इन्कम आए पनि उसले बचत गर्छ। धनी व्यक्ति भन्नुको अर्थ मित्रहरू, एउटा व्यक्ति जो चाहिँ धनी बन्न चाहन्छ त्यस्तो व्यक्तिले यस्तो व्यवहार राखेको हुन्छ। आम्दानी आइसकेपछि पहिला बचत गर्छ अनि मात्र खर्च गर्छ भने गरिब व्यक्तिले खर्च मात्र गर्छ, उसले आफ्नो बिल्सहरू मात्र पे गर्छ मित्रहरू। लग्जरी आइटम्सहरूमा आफ्नो इन्कम खर्च गर्छ भने एउटा धनी हुने व्यवहार भएको व्यक्तिले आवश्यकता अनुसार मात्र खर्च गर्छ र सकेसम्म बचत गर्छ र सो बचतलाई प्रोडक्टिभ सेक्टरमा अथवा उत्पादनमूलक क्षेत्रमा लगानी गर्छ। अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ मित्रहरू, rich people take long term decisions. धनी व्यक्तिहरूले फ्युचरलाई सोचेर आफ्नो फैसलाहरू लिने गर्छ, निर्णयहरू लिने गर्छ। अहिलेको वर्तमानमा मैले गरेको व्यवहारले भविष्यमा मलाई कस्तो इम्प्याक्ट पार्छ त्यो अनुसार नै वर्तमानमा धनी बन्ने लक्ष्य लिएको व्यक्तिले त्यो अनुसारको व्यवहार गर्छ र फ्युचरको लागि उसले सेभिङ गर्छ र सोही अनुसारको योजनाहरू बनाउँछ। भने गरिब व्यक्तिले लङ टर्म डिसिजन्स लिँदैन मित्रहरू, उसले सर्ट टर्म प्रब्लम्सहरूलाई मात्र सल्भ गर्छ। तत्काल वर्तमानमा हुने समस्याहरू, आफ्नो वरिपरि भएका आवश्यकताहरूलाई धेरै फोकस दिने, भविष्यको लागि भविष्यमा देखा जाएगा भन्ने हिसाबको कन्सेप्टमा एउटा गरिब व्यक्तिको स्ट्रेटेजी हुन्छ। र यसको लागि फ्युचरमा राम्रो होस् भन्नको लागि एउटा धनी व्यक्तिले वर्तमानमै धेरै योजनाहरू बनाउँछ र उसले यस्तो गर्नको लागि आफ्नो इन्कम सोर्सलाई मल्टिप्लाई गरिरहेको हुन्छ अथवा प्यासिभ इन्कम गरिरहेको हुन्छ। भने गरिब भइराख्ने व्यक्ति गरिब हुने व्यक्तिको लक्षण चाहिँ सधैँ एक्टिभ इन्कममा मात्र निर्भर हुन्छ। अब एक्टिभ इन्कम के हो र प्यासिभ इन्कम के हो त्यसबारे अलिकति चर्चा गरौँ मित्रहरू। तपाईँले कुनै पनि इन्कम आफू परिश्रम नगरिकन, आफ्नो प्रेजेन्स नभइकन तपाईँ कमाउनुहुन्न भने त्यसलाई एक्टिभ इन्कम, अथवा तपाईँ जागिरे हुनुहुन्छ, तपाईँ मन्थली इन्कममा हुनुहुन्छ भने तपाईँको त्यो एक्टिभ इन्कम हो। तपाईँ एक हप्ता जानु भएन भने तपाईँको आम्दानी आउँदैन, किनभने तपाईँ जबसम्म त्यो जागिरमा जानुहुन्न तपाईँलाई त्यो बापतको आम्दानी पाउनुहुन्न। भने प्यासिभ इन्कम यस्तो इन्कम हो जुन चाहिँ आफू नभइकन पनि तपाईँले कमाइराख्नु भएको छ। तपाईँले स्टक मार्केटमा इन्भेस्ट गर्नुहुन्छ, तपाईँ कुनै ठाउँ घुमिरहनु भएको छ, तपाईँ सुतिराख्नु भएको छ, पार्टी गरिराख्नु भएको छ, तर तपाईँको इन्कम मल्टिप्लाई भइरहेको छ। तपाईँले लगानी गरेको कम्पनीले बिजनेस गरिरहेको छ र त्यो बिजनेसले प्रफिट गरेको खण्डमा तपाईँलाई बेनिफिट दिन्छ, बोनस दिन्छ, रिटर्न दिन्छ, तपाईँको इन्कम मल्टिप्लाई भइरहेको छ मित्रहरू। तपाईँले कुनै रियल इस्टेटमा लगानी गर्नुभयो, मानौ एउटा सामान्य जग्गा तपाईँले 2 लाखमा लगानी गर्नुभएको छ भने अर्को वर्ष 2 लाखबाट 3 लाख हुन्छ, अर्को वर्ष 5 लाख हुन्छ भने 10 वर्षमा त्यो 2 लाखको जग्गा 20 लाख भइसक्छ। तर त्यो पैसा तपाईँले खर्च गर्नुभयो भने त्यसको भ्यालु छैन। हो, यही स्ट्रेटेजी अनुसार एउटा धनी व्यक्तिले प्यासिभ इन्कम अथवा आफ्नो इन्कम सोर्सलाई मल्टिप्लाई गरिरहेको हुन्छ, आफू नभएर पनि आफ्नो आम्दानी बढाइरहेको हुन्छ मित्रहरू। प्यासिभ इन्कमको अर्थ आफू नभइकन, आफ्नो उपस्थिति नभइकन पनि आम्दानी भइराख्नु। स्टक मार्केट एउटा इक्जाम्पल हुनसक्छ, रियल इस्टेट एउटा इक्जाम्पल हुनसक्छ। तपाईँले कुनै बजारमा घर किन्नुभएछ, घर भाडामा दिनुभएको छ, त्यो पनि एउटा प्यासिभ इन्कम हो। तपाईँ नभए पनि तपाईँलाई त्यो घरले आम्दानी दिइरहेको हुन्छ। र प्यासिभ इन्कम बनाउनुको लागि ह्युज इन्कम चाहिन्छ भन्ने जरुरी छैन मित्र। थोरै इन्कम छ भने थोरै इन्कमबाट कसरी प्यासिभ इन्कम गर्ने? थोरै पैसा छ भने स्टक मार्केटमा लगानी गर्न सकिन्छ, पछि धेर भएको खण्डमा रियल इस्टेटमा लगानी गर्न सकिन्छ। र यसरी नै प्यासिभ इन्कमतिर रिच बिहेभियर भएको व्यक्तिले फोकस गरेको हुन्छ भने पुवर पिपलले एक्टिभ इन्कम गरिरहेको हुन्छ। ऊ 5 वर्ष अगाडि पनि त्यही जागिर खाइरहेको थियो 15,000 20,000को, र 10 वर्षपछि पनि त्यही जागिर खाइरहेको हुन्छ, त्यति नै समय दिइरहेको हुन्छ र मासिक आम्दानी केही हदसम्म बढेको हुन्छ, खासै डिफ्रेन्स हुँदैन। अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ मित्रहरू, rich people grows their income in increment rate, whereas poor people income grows in same rate। अथवा एउटा गरिब व्यक्तिको आम्दानी सेम रेटमा बढिरहेको हुन्छ भने धनी व्यक्तिको आम्दानी मल्टिपल रेटमा बढिरहेको हुन्छ। एउटा गरिब व्यक्तिको आम्दानी मानौ 5 वर्षमा 10% बढ्यो भने अर्को 10 वर्षमा फेरि 10%, 15% जागिरे कन्सेप्टमा बढिरहेको हुन्छ भने र एउटा रिच पिपलको आम्दानी वर्षैपछि मल्टिप्लाई भइरहेको हुन्छ। यो कसरी हुन्छ भने एउटा रिच पिपलले आफ्नो आम्दानीलाई मल्टिप्लाई गरेको हुन्छ र उसले स्पेसली बिजनेसलाई फोकस गरेको हुन्छ र प्यासिभ इन्कमलाई फलो गरेको हुन्छ। उसले जागिरे मानसिकता राखेको हुँदैन, जसकारण उसको इन्कम यो वर्ष थोरै भयो भने अर्को वर्ष उसले त्यो आम्दानीलाई कसरी बढाउने त्योतिर सोचिरहेको हुन्छ। मानव पहिलो वर्ष आम्दानी 10%ले भयो भने अर्को वर्ष उसले 25% इन्कम गर्न खोज्छ, अर्को वर्ष 50% अझ बढाउन खोज्छ। यसरी नै स्ट्राटेजी बनाइरहेको हुन्छ। र रिच पिपल जहिले पनि आफ्नो समयलाई उपयोग गर्छ अथवा टाइम म्यानेजमेन्ट गर्छ र आफ्नो लेजर समयलाई पनि आफूमा इन्भेस्ट गरिरहेको हुन्छ। बिजनेस आइडियाजहरूको बारेमा अध्ययन गर्छ, कसरी लगानी गर्ने प्लानिङको बारेमा अध्ययन गरिरहेको हुन्छ भने पुवर पिपलले खासै आफ्नो टाइमलाई म्यानेजमेन्ट गरिरहेको हुँदैन। अतिरिक्त समय पायो भने सुत्ने, र आफूलाई मन लागेको कुराहरू गर्ने, तर आफूलाई कसरी इन्कम हुन सक्छ त्यस्ता योजनाहरूको बारेमा अध्ययन नगर्ने, बिजनेस आइडियाजहरूको बारेमा अध्ययन नगर्ने र आफ्नो लाइफको बारेमा प्लानिङ नगर्ने अथवा टाइम म्यानेजमेन्ट गर्दैन एउटा पुवर पिपलले। यो नै रिच पिपल र पुवर पिपलको डिफ्रेन्स हो मित्रहरू। र अर्को इम्पोर्टेन्ट पोइन्ट के रहेछ भने मित्रहरू, रिच पिपलले जहिले पनि आफ्नो इन्कम मल्टिप्लाई गरिरहेको हुन्छ र यसको लागि रिच पिपलले के गर्छ भने बिजनेसको सहारा लिइरहेको हुन्छ। मोस्टली तपाईँ हेर्न सक्नुहुन्छ रिच भएका व्यक्तिहरू उनीहरूले बिजनेसलाई धेरै फोकस गरे। तपाईँले जागिर खानुहुन्छ भने तपाईँ एउटा सर्टेन स्यालेरीमा स्यालेरिड पिपल हो, तपाईँको फिक्स इन्कम 20,000 25,000 जति छ, तपाईँ अघिल्लो महिना पनि त्यति नै थाप्नुहुन्थ्यो, आउने महिना पनि त्यति नै थाप्नुहुनेछ र पछि 5 वर्षपछि तपाईँको 15% 20% तलब बढ्नेछ, तर खासै बढ्दैन किनभने महँगाइ पनि सोही रेटमा बढेको हुन्छ। तपाईँले 5 वर्ष पनि त्यही 10 घन्टा आफ्नो सबै समय त्यही जागिरमा दिनुभएको थियो, 5 वर्ष पछि 10 वर्षपछि पनि तपाईँ जागिरी नै हुनुहुन्छ भने तपाईँ आफ्नो सम्पूर्ण दैनिकको प्रोडक्टिभ टाइम सबै आफ्नो जागिरमा दिनुहुन्छ भने फिक्स्ड इन्कम तपाईँले प्राप्त गर्नुहुन्छ भने एउटा रिच बिहेभियर भएको मान्छेले आफ्नो टाइमलाई मल्टिप्लाई गरिरहेको हुन्छ, किनभने उसले बिजनेस खोल्छ, आफ्नो 10 घन्टाको समय होइन अझै 5जना थप गरेर 10 घन्टा थियो भने 60 घन्टा बनाउँछ, फेरि 5जना थप गरेर 10जना छ भने 110 घन्टा, यसरी नै हजारौँ गुणा भयो भने कति हुन्छ आफै मित्र आफै विचार गर्नुहोस् साथीहरू। यसरी उसले बिजनेस एक्सप्यान्ड गर्छ। भन्नुको अर्थ एउटा सानो व्यवसायबाट पनि उन्नति गर्दै जाने हो भने, प्रोग्रेस गर्दै जाने हो भने भोलि एउटा ठुलो व्यवसाय हुन सक्छ र इन्कमलाई पेसिफाई गर्नु पर्यो र प्यासिभ इन्कमतिर फोकस गर्ने हो भने र टाइम म्यानेजमेन्ट गर्ने हो भने proper planning, good time management र प्यासिभ इन्कम र बिजनेस आइडियाज भयो भने जुनै पनि मान्छे धनी बन्न सक्छ मित्रहरू। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.